दृश्य पुरा घाम लागिरहेछ। आज चाहिँ शुक्रबार परेको हुनाले फेरि पनि आज हाम्रो छुट्टी हो, त्यसले गर्दा म भिडियो बनाइरहेको छु। आज परिवार स्विमिङ पुल जाने भन्ने योजना बनाइरहेको छ। हेरौँ, हामी स्विमिङ पुल जान्छौँ होला बेलुका। गुड मर्निङ यार सबैलाई, गुड मर्निङ। सेवारो। आज हामी स्विमिङ पुल जाने योजना बनाएको छ। आज फेरि पनि फ्राइडे हो, फ्राइडेको दिन चाहिँ हाम्रो छुट्टी हो। यदि छुट्टीको दिन चाहिँ म जहिले पनि एउटा भिडियो बनाउने गर्छु र तपाईँहरूलाई यो भिडियो, आजको भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु है। आज म के के गर्छु सबै कुरा तपाईँहरूलाई देख्नु गइरहेको छु। उसिनेको मासु अब एकछिनमा देखाउँदैछु तपाईँहरू कसरी हामी उसिनेको मासु खान्छौँ। आज फ्राइडे हो, फ्राइडे चाहिँ हाम्रो जहिले पनि अनिवार्य मासु हुनैपर्छ। ल, अब सिलाम बनाउने होइन यसमा
बाहिर हामी नागा स्टाइलको
नागा स्टाइलको काटेको। यहाँ चाहिँ
यहाँ उयो भुट्ने सिलाम।
के सिलाम, आज सिलामको अचार बनाउँदैछु हेर्नु है। सिलामको अचारको लागि तयारी भइसकेको छ। यो चाहिँ खोर्सानी, तपाईँको लसुन अनि अदुवा लगाएर मेरो छोरीले चाहिँ उयो काट्दैछ, उयो बनाउँदैछ, ओखर फुटाउँदैछ, ओखर काट्दैछ। खोर्सानी र यो सिलाममा मिसाएको भुटेको चिज। अब यो अचार चाहिँ बनाउनु म गइरहेको छु। यहाँ देखाउने छु कसरी बनाउनु पर्छ भनेर है। आमामामा, अचार बनाउनुको लागि यस्तो मिहिनेत गर्नुपर्ने छ नि, पसिनै पसिना यो अचार बनाउनुको लागि। आमामामामा, औ साह्रो पर्दो रहेछ। अब यो म खोल्दैछु, खोलेर देखाउँदैछु है। यो खोलेर अब देखाउँदैछु कस्तो बन्यो। अब यो अचार बनाइसक्यो। आज लास्ट पिरो यार, चाहेको त। अब साथीहरू, आज खाना पनि पसिसकेको छ। ए यस्तो तरिकाले बनाएछ, दही मासु, दही मासु साग र यो अचार बनाएको मैले। नानीहरू स्कुल गइसक्यो, अब बुढाबुढी त बसेर खानु होला नि। ल स्टार्ट है, स्टार्ट गर, ठिकै छ, स्टार्ट गर ल।
कत्रो मासु हालेको हौ मलाई। आहा, thank you बुढा, आज मेरो श्रीमानले अचार बनाउनु भएको छ है गाइस, हेर्नुहोस् है।
ल के को
के अरे यो सिलामको।
सिलामको ल
अनि आज शुक्रबारको दिन खाना पनि मासु ल्याउनु भयो, पस्केर रेडी गर्नुभएछ।
बनायो।
म चाहिँ नुहाउनु गएको थिएँ बाथरुममा। मेरो श्रीमानलाई धन्यवाद, मेरो श्रीमानलाई।
चेक चाखे हेरेर कस्तो छ?
चाख्नु है कस्तो छ ल गाइस, हेर्नु है मासु उमालेको Nagaland style. Let me try है। Very nice, yummy, एकदम मिठो लागेको छ ल।
yummy. खै खाऊ त मासु, मासु
मासु त ठुलो छ हौ, तातो छ, तातो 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 तातो।
अलिकति खाऊ न।
खा खा। गुड।
गुड, दामी।
दामी, यहाँ राखेर गऱ्यो भने
म खाँदैछु मासु है।
एक पावाको एउटा पिस छ।
दामी।
हेर्नु यता अनुहार त जिउने कपाल त हेर्नु नि, आज कपालै कोरेको छुइनँ हौ मैले त। हेर्नुहोस् त मासुको पिस, अब एक पावाको एउटा। अनि यस्तो खाँदा मोटाइँदैन, म त फ्याट भइसकेँ।
वाह, दामी। उसिनेको मासु मिठो हुँदो रहेछ। मैले आफै अचार बनाएको थिएँ यो अचारै।
खै यता देखाउनु।
दामी।
यम्मी।
बुढाबुढी बस्यो, मजाले मिलेर खायो। अब छैन कोही पनि।
आफ्नो ड्युटीमा होइन,
दामी।
कलेज
तयारी भइसक्यो है। आज कहाँ जाने अरे? Swimming pool. Friday एउटा न एउटा ओकेजन, एक एउटा एउटा ठाउँमा हामी लागि जाँदैछौँ है।
चाबी त होइन,
आमामामामामामामामा, कस्तो गर्मी छ हौ, कस्तो गर्मी, आज गर्मी बढेको हो।
सबै गर्मी छ।
आज सबै फ्राइडे बन्द हो।
नानीहरू
हेर्नुहोस् है, यहाँ बजारहरू सबै बन्द छ,
अलिअलि पनि बन्द भइसक्यो।
बन्द छ। त्यस कारणले गर्दा आजको बन्दको दिन चाहिँ हामी स्विमिङ पुल भन्ने स्विमिङ पुल लागि जाँदैछौँ स्विमिङ गर्नुको लागि। आमामा कस्तो गर्मी यार।
त्यता।
ल सोनिका, हामी कहाँ गएको अरे भन्न छोरी?
डिटाउनको स्विमिङ।
हँ?
डिटाउन।
टी टाउन, डी टाउन।
D town, D town.
त्यसलाई पनि थाहा छ यार, मभन्दा।
थाहा थिएन डी टाउन।
डी टाउन हामी स्विमिङ पुल खेल्न जानेछौँ है साथीहरू। आजको फ्राइडे चाहिँ हामी स्विमिङ खेलेर बिताउने योजना बनाएका छौँ। पौडी खेलेको।
वाउ, चिसो छ पानी, मजा आयो। डुब्छ है त्यो। ल सोनिका, आहा, सेलिना पनि आइरहेछ है। सेलिना स्विमिङ गर्दैन अरे, उसको लुगै ल्याइदिनँ मैले कस्टमै। एकदम स्विमिङ गरिरहेछ। ल हेर्नुहोस् है गाइज, गर्मी छ धेरै आज फ्राइडेको दिन, यसो छुट्टी सदुपयोग। के भयो, डुब्नु भयो? कान्छी यहाँ हेर। ल है, बाउ छोरी इन्जोय गरिरहेको छ यहाँनिर स्विमिङ खेलेर। गर्मीको सदुपयोग क्षमता छैनन् आज त, हेर्नु त। ल।
कानमा पानी पस्यो।
हँ? अब के गर्नु पर्ने? यसो गर्न, यसो, यसो। निस्केन? यहाँ आऊ त। पानी निस्केन कानमा? ल।
नुहाएको झन् कस्तो पो देख्यो त यार।
कालो नि अनि डरेर।
आमामामा, डरेको? कस्तो डरेको यार, कस्तो मजा आउँदै थियो। वा, भिडियो त बनाएको त यार।
ए, डरेर हेर न।
अनि यहाँ डरिसकेर अब जुस खाएर हो।
म चाहिँ झोला बोक्ने है जहिले। डरेर कालो भयो।
हामी नुहाएको तिनजना, दुईजना।
पानी सफा गर्दैन भाइ।
खाजा नुहाइधुवाइ गरियो, चट्ट पारेर अनि आएर दिदीकोमा खाजा मस्त खाएर अब चाहिँ हामी घर फर्किने। कि कसो विशेष?